आज नाग देवताहरूले शिरमा राखेर पाथिभरा मातालाई उचालिराख्नु भएको थियो, जुन शक्ति प्रदान भइराखेको थियो, त्यो आज स्वयं त्यहाँ अनिष्ट हुन्छ यसरी नखन भन्नेको कारणै पाथिभरामा चाहिँ यसरी नागहरूले देखाइराख्नु भएको थियो। यी नाग देवताहरू हुन्। यसैको लागि यसरी मैले जप दप गरेर यसरी गरिराखेको छु। हेर्नुहोस्, यो नाग देवताको लागि चढाउनुको लागि पाथिभराको लागि तयार गरिराखेको छु। सायद तपाईँहरूले कतिले नबुझ्नु होला यहाँ के छ भनेर, के होइन, धेरैले बुझ्नुहुन्न।
के हो त्यो? के बुझाइदिनुहोस् आज।
यो नाग देवतालाई चढाउने शिवले लाउने रुद्राक्ष माला सहितको यहाँ नागका तेलहरू छन्, जुन चाहिँ नाग देवताहरूलाई लगाइन्छ, जुन पाथिभरा मातालाई पाउदेखि शिरसम्म लगाएर पाथिभरा मातालाई पूजा गरिन्छ सुरुमा, जुन गणेश देवतालाई पूजा गरिन्छ। पाथिभराको पूजा गर्ने आफ्नै नियमहरू छन् क्या। ती नियमहरू कति व्यक्तिहरू पाथिभरा जानुहुन्छ र उहाँको कामनाहरू पुरा हुँदैन। त्यसको कारण के हो भने तल्लो कान्छी देवीदेखि लिएर माथि शिरसम्म पूजा गर्ने आफ्नै विधिहरू छ। त्यहाँ द्वारपालहरू छ, द्वारपालहरूको पूजा गर्नु पर्यो। द्वारपालको पूजापछि नागदेवीको पूजा, के अरे द्वारपालको पूजापछि गणेशको पूजा गर्नु पर्यो। गणेशको पूजा गरेपछि शिवको पूजा गर्नु पर्यो। शिवको पूजा गरेपछि पाथिभरा देवीको पूजा गर्नु पर्यो। अनि मात्र पाथिभराको देवीको साथमा बसेका वीर मसान भूत प्रेत पिशाच यिनीहरूका लागि बलि दिने एउटा परम्परा छ, त्यो गर्नु पर्यो।
जस्तै गुरु हामीले दुईटासम्म नाग त यसरी बेरिएको अथवा खेलेको हामीले देखेका थियौँ। यसरी 6-7 वटा 7-8 वटा नागहरू यसरी यो खास कस्तो खालको लक्षण देखा परेको हो यो, अथवा शुभ अशुभ?
यो अशुभ लक्षण हो, यो अशुभ लक्षण हो जसले पाथिभरामाथि यस्ता किसिमको कार्यहरू गरेका छन् तिनलाई नाग्दै हेरिराख्नुहोस्। यसपालि बाढी पहिरो कसरी जान्छ, जुन बेलामा बाढी पहिरो हुनुपर्ने त्यो पानी पर्नुपर्ने त्यो बेलामा पानी पर्दैन भने जुन बेलामा पानी नपर्नुपर्ने बेला पानी परेर बाढी पहिरो गएर यसपालि यति यति नेचुरल डिस्ट्रोयहरू, यति नेचुरल ऊहरू हामीले बिहोर्नुपर्छ। भूकम्पदेखि लिएर तपाईँको बाढी पहिरोदेखि लिएर विभिन्न किसिमका रोगहरूको सामना गर्नुपर्ने यसपालि भइसक्यो। किनकि पाथिभरालाई चलाउनै नहुने, चलाउनै नहुने चलाइयो होइन। अब त्यहाँ क्षमा पूजा गर्न त जरुरी छँदैछ होइन। क्षमा पूजा मात्र गरेर पनि पाथिभराको जुन हुनुपर्ने त्यो कार्यहरू सफल हुन सक्दैन। किनभने पाथिभरालाई छुनै नहुने ठाउँमा यसरी छोइयो, यसरी अपराध गरियो। आज पनि पाथिभराको नाममा ठुलो लेनदेन हुँदैछ।
यो चाहिँ कस्तो, यो पाथिभरामा चाहिँ यसरी नागहरू यसरी निक्लिए अथवा त्यो पूजाआजा मिलेन कि अथवा त्यहाँनिर यो केबुल कार नै राख्ने विशेष त्यहाँ खनखोर्सनहरू गरियो?
हो, ठ्याक्कै जुन ठाउँमा कोदालो लाउनु हुने थिएन, जुन ठाउँमा फलामे चिजहरू लाउनु हुने थिएन, जुन ठाउँमा खन्नु हुने थिएन, त्यो ठाउँहरू खनियो। जसरी तपाईँलाई मैले भनेको थिएँ, पहिलाको बाढी जानुभन्दा अगाडि रोसी खोलामा एउटा बनजाँग्रीको थानमा चाहिँ युट्युबका साथीहरू, केही युट्युबका साथीहरूले चाहिँ त्यो बनजाँग्रीको थानलाई चाहिँ पुरै भाइरल गर्नुको लागि त्यहाँ खोतलेर मानवहरू बसे नि। अनि हेर्नु, सबैभन्दा यसपालिको बाढीले रोसीलाई असर परेको छ। त्यो बेथान चोकमा थियो, त्यो सानो बनझाँक्रीको गर्दा थियो भने पाथिभरा जस्तो महान शक्तिलाई चलाउँदा अब यो देशमा के होला होइन, यो त भविष्यमै तपाईँहरूलाई थाहा हुनेछ होइन।
यो अलिकति हामीले नबुझेको कुरो, अथवा पाथिभराले यो नागको रूप लिएर त्यसरी बाहिर निक्लिनु भएको हो कि अथवा साँच्चीकै नाग देवता नै हुन् नि?
यिनी नाग देवता हुन् जसलाई चाहिँ पाथिभरालाई शिरमा राखिराखेका थिए नाग देवतालाई।
ए
किनभने पाथिभरा भनेको देवी भनेको शिवको अर्धाङ्गिनी हुन्, उनीहरूको रक्षक भनेको नाग देवताहरू हुन्।
हो,
नाग देवताहरूले उनीहरूलाई शिरमा राखेर बसेका हुन्छन् होइन। अब यो जब पाथिभरालाई खलबलायो नि, अब नाग देवताहरू अब यसरी प्रष्टमा हामीलाई देखाएको, मानव जातिहरूलाई देखाएको, यो अनिष्ट हुँदैछ, नगर है, नगर है, नगर है भनेर देखाएको।
ए
अब पनि गर्ने हो भने विनाशकालीन विपरीत बुद्धि होइन। अब यसको के भनौँ, यसको के भनौँ, म रात दिन पाथिभरा माता आएर चाहिँ भनिराख्नु भएको छ, हे बाबु, हे मनुष्य हो, तिमीहरू त सम्झ बुझ, यही धरतीमा जन्मेकोहरू हो होइन, अवरोध गर, यहाँ चाहिँ बनाउन नदेऊ, जसको कारणले गर्दा यो देश विनाश हुन्छ। यति मात्र होइन, यसको लागि जसले प्रपकाण्डहरू रच्यो नि, जसले पाथिभरामा केबुल कार बनाउने भनेर यो ठुलो लेनदेन पनि भइसकेको छ। हेर्नुहोस् है, पाथिभरा माताले स्वयं भन्नुभएको छ, हो सपनामा करोडौँ रुपियाँको लेनदेन भइसकेको छ।
ए तपाईँलाई सपनामा?
बिचरा लगानीकर्ताले पनि के गरोस्, उसलाई आश्वासन देखायो, करोडौँ रुपियाँ के लेनदेन गरिसक्यो, कमिसन खाइसक्यो। अब त्यही कमिसनको भरमा पनि उनीहरूले जसरी पनि पाथिभरामा लानै पर्छ भने उनीहरूलाई धर्मसँग त्यो केही पनि छैन।
हजुर।
तर हेर्दै जानुहोस्, अबको केही महिनामा हेर्नुहोस् न, केही महिनामा त्यो पाथिभरामा यदि केबुल कार लान खोजियो भने होइन, त्यहाँ हेर्नुहोस्।
गुरुले भन्नुभयो क्षमा पूजा गर्नुपर्छ भनेर। कस्तो खालको क्षमा पूजा गर्नुपर्ने, कसले गर्नुपर्ने, अथवा भूमिपति अथवा राजाले गर्नुपर्ने हो कि अथवा राष्ट्र अध्यक्ष, हुन त अहिले राष्ट्रपतिलाई नै भनिन्छ, तर केही व्यक्तिहरूले तपाईँ जस्ता धर्मगुरुहरूले फेरि राष्ट्रपतिलाई भूमिपति मान्नुहुन्न। यो पूजा चाहिँ कसले गर्नुपर्ने?
भूमिपति भनेको के हो भन्दा जसले यो देशलाई एकीकरण गर्यो र यो देशलाई एउटा नेपाल भूमि भनेर नामकरण दियो, त्यो व्यक्ति चाहिँ भूमिपति हो क्या। त्यसैको सन्ततिले पूजा गर्नुपर्छ। जस्तै तपाईँलाई उदाहरणको लागि तपाईँको कुलदेवताको पुजारी तपाईँ हो, तपाईँ आफैले गर्नु पर्यो, अरूले होइन।
हो हो हो
दरबारबाट क्षमा पूजाको लागि दरबार सके राजा आफै सवारी पनि नसके पनि पञ्च बाजाका सहित दरबारबाट क्षमा पूजाको लागि सरदम पठाएर त्यहाँको पुजारीहरूले गर्ने हो, पूजा गर्ने हो।
क्षमा।
र त्यहाँका स्थानीय बासिन्दाहरू जुन त्यहाँका लिम्बू जातिहरू छन्, त्यहाँका जुन स्थानीय बासिन्दाहरू हो, उहाँहरूले पनि क्षमा पूजा गर्ने र उहाँहरू सबैले जुन अनिष्ट भयो देवी हामीले मान्दै आएको यो अनिष्टबाट अब हामीलाई पार दिनुहोस्, हामीलाई क्षमा गर्नुहोस् भनेर जो जसले गल्ती गर्नुभयो होइन, भगवान्ले अन्जानमा गरेको गल्तीहरूलाई माफ दिनुहुन्छ होला। उहाँहरू लोभमा फस्नुभयो होला, मोहमा फस्नुभयो होला, पैसाको मुख देखाइयो होला होइन। तर त्यो ठाउँमा बासै बस्नु नहुने ठाउँ, केबुल कार लाँदै लानु नहुने ठाउँ, मैले बारम्बार भने पाथिभरामा बास बस्नै सकिँदैन। मै हुँ भन्ने मानिसहरू पनि बास बस्न नसकेर भागेर आएका छन् भनेर मैले भनिसकेको छु।
जसरी यी नागहरू रिसाएरै बाहिर निक्लिए होइन त है?
हो
अब यो भिडियो त राज्यले पक्कै पनि त देख्यो होला नि, देखेन होला र? राज्य पक्षका कुनै न कुनै निकायहरूले देख्यो होला अथवा सम्बन्धित निकायमा यिनले पुर्याए कि पुर्याएनन्, अथवा त्यहाँनिर अब पाथिभरामा केबुल कार राख्न हुने नहुने अथवा के छ, यो कुराहरू माथि पुर्यायो होला नि कि नै त? अब के लाग्छ यहाँलाई?
पुरा पुगे राज्यले देखे पनि क्या, तर यिनीहरू गर्न सक्दैनन्।
वास्ता गर्दैन।
किन गर्न सक्दैनन् भने यिनीहरूले कोहीसँग यो धर्म मार्छु, यो देशको धर्म मार्छु, यो देशको पहिचान मार्छु, यो देशमा क्रिस्चियनिटी ल्याउँछु भनेर पैसा खाइसके क्या। यो कुरा त प्रष्ट अमेरिकाको राष्ट्रपतिले भनिसक्यो त होइन। यही कारण पनि यिनीहरू योबाट पछि हट्न नसकेका हुन् क्या। तपाईँलाई इतिहास थाहा होला, राजनीति भनेको यस्तो गन्ध चिज हो जसले आफ्नो छोरा स्वयं मारेको छ, स्वयं मारेको छ। यहाँ त भित्री रहस्यहरू दाजुभाइ मारेको छ। अहिलेदेखि होइन, राजतन्त्र राणा शासनदेखि अहिले आएर पनि आफ्नो महान नेताहरूलाई मारिन्छ यहाँ, जसको खोज तलासै हुँदैन। जस्तै मदन भण्डारी मरे होइन, उसको खोज तलासै भएन, किनकि यिनीहरू आफै छन्। राजदरबार हत्याकाण्ड भयो, यस्ता थुप्रै काण्डहरू छन्।
अब तपाईँले भन्नुभयो राजा चाहिँ त्यहाँ यो भूमिपतिले नै पूजाआजा गर्नुपर्छ भनेर भन्नुभयो यहाँले चाहिँ होइन?
हो,
अब यो भिडियो चाहिँ अथवा यो कुराहरू चाहिँ अब राजासम्म पुग्यो कि पुगेन, पुगेको छ कि छैन, कसैले पुर्याइदिएका छन् कि छैनन्, अथवा त्यहाँनिर राजा नै पूजा गर्न जाने अवस्था कस्तो छ, जानुहुन्छ कि जानु हुँदैन? जस्तो एकचोटि पहिला पनि भीमेश्वरमा पसिना आउँदा चाहिँ राजाले चाहिँ त्यहाँ क्षमा पूजा गर्नुपर्छ भन्ने कुराहरू आएको थियो, उहाँ जानुभयो कि जानु भएन, के लाग्छ त यहाँलाई?
ओ ठ्याक्कै दरबारसँग अलिकति मेरा केही आवाजहरू दरबारमा पुग्ने र दरबारको आवाजहरू पनि केही मैले सुन्ने कारणले गर्दाखेरि यो कुरामा चाहिँ राजदरबारबाट क्षमा पूजाको लागि सामग्री त पठाइयो, तर स्वयं राजा आफू गएर गर्नुपर्ने पूजा गरिएन। त्यही नगर्नका कारणले गर्दाखेरि राज संस्था जुन बेलामा आउनुपर्ने थियो त्यो बेलामा राज संस्था पनि आएन।
ए त्यही कारणले चाहिँ ढिला भएको हो।
ओ हो हो हो
भन्नुहोस्।
राज संस्था पनि आएन र धेरै जनताहरूले बाढी, पहिरो, प्लेन दुर्घटना, बस दुर्घटनादेखि गर्न के अरे यस्तो भयो। अब पनि राजवंशले यो कुराहरूलाई सचेतना राखेन र यस्ता कार्यहरूलाई गरेन भने उहाँहरूको वंशै नाश हुन्छ, वंशै नाश हुन्छ, वंशै।
ए है, अब चाहिँ जस्तै यहाँनिर हामीले दृश्यमा देख्यौँ, जुन नागहरूको दृश्य देख्यौँ हामीले, त्यहाँनिर चाहिँ अथवा पूजाआजा केही गर्नु पर्थ्यो कि त्यहाँनिर बच्चा बच्ची कराएको हल्ला गरेको अवस्थाहरू छ, नागहरूलाई केही डिस्टर्ब भयो कि भएन, अथवा नागलाई कतै चोटपटक त लाग्यो कि लागेन, कसैले ढुङ्गा मुढा पो गरिदियो कि भन्ने जस्तो कुराहरू पनि छ क्या, होइन? अब त्यहाँनिर के गरिनु पर्थ्यो त्यहाँनिर यी नागहरूलाई चाहिँ?
होइन, त्यहाँ नागहरू देख्ने बित्तिकै दुध चढाउने होइन, फुलहरू चढाउने त्यो कार्यहरू गर्नु पर्थ्यो। त्यो कार्य नगरिकन मानिसहरू स्वाभाविक तर्से, डराए, तर ढुङ्गा मुढा चोट चाहिँ लागेको छैन, गरेका छैनन् त्यस्ता कार्यहरू। किनभने मैले त सपनामा प्रष्ट देखिराखेको हुन्छु र पाथिभरा माताले पनि स्वयं मलाई कति कुराहरू भनिराख्नुहुन्छ, जुन कुराहरू मैले तपाईँहरूलाई भनिराखेको थिएँ। मैले भनेको थिइनँ अब अनिष्ट भयो, जसले यसको दुष्प्रयास गर्यो केही न केही देख्नुहुन्छ, छिट्टै देख्नुहुन्छ भनेको। पोखरामा बेलुन पड्क्यो कि पड्केन, घाइते भयो कि भएन, ती को व्यक्तिहरू थिए नि त?
अब गुरुले जस्तै अब प्रसङ्ग आइहाल्यो, गुरुले भन्नुभयो अब अनिष्टको सङ्केत हो यो भनेर भन्नुभयो। अब यो अनिष्ट हुँदै गर्दा अब कसलाई चाहिँ क्षति पुग्ने त, अथवा माथि अलिकति नेताहरूलाई नै हानि हुने हो कि अथवा जनताहरूलाई नै हानि हुने हो कि के हो त?
होइन, यस्तो छ, नेताहरूलाई हानि त पुग्छ पुग्छ, यिनीहरू त यही हिसाबले जाने हो भने र पाथिभरामा यदि केबुल कार राख्यो भने यिनीहरूको अब सत्ता पनि चाम भयो, यिनीहरू यो देश छोडेर भाग्नुपर्छ पर्छ। स्वयं जनताले पनि दुःख पाउनु पर्छ पर्छ, जनताको पनि केही रगत बग्छ भने नेताहरू पनि कोही नेताहरू पनि यो देश छोडेर भाग्नै पर्छ। यो अनिष्ट हो।
अनिष्ट सुरु भयो।
सुरु भयो, सुरु भयो।
कसरी यी नागहरू रिसाएर बाहिर निस्किसके पछाडिको यो अनिष्ट सुरु भयो कि अथवा त्यहाँनिर पाथिभरामा केबल कार को लागि त्यहाँ खन्नै नहुने?
हो, जुन दिन पाथिभरामा गएर त्यहाँ चाहिँ स्काभेटर डोजर लग्यो नि, हो त्यो दिनदेखि नै अनिष्ट सुरु भयो। तपाईँहरूले देखिराख्नु भएको छ होला विभिन्न ठाउँमा दुर्घटना भएको, होइन?
ए हुन त हुन
एउटा टिचरलाईसम्म कुबुद्धि आएको, डाडुले डाम्ने, यस्ता किसिमको कुविचारहरू आउने, यस्ता कार्यहरू हुन्छ। हेर्दै जानुहोस् होइन, ठुला ठुला नेताहरूको घरमा अब के हुँदैछ होइन, कतिहरूले चाहिँ आफ्नो प्रियजनहरू पनि गुमाउँदै हुनुहुन्छ, छिट्टै हेरिराख्नुहोस्।
हुन त यहाँले अघि पनि भनिहाल्यो, अलिकति मलाई भनिहाल्नु भयो, मलाई अलिकति बुझ्न मन लाग्यो। जस्तै त्यहाँनिर पाथिभरामा यी नागहरू बाहिर निक्लिनुको कारण चाहिँ त्यहाँनिर खन खोर्सन अथवा डोजरहरू लगाइसके पछाडि अथवा नाग देवताहरू बस्ने स्थानहरूलाई अलिकति असर परिसके पछाडि बाहिर निक्लेका नागहरू हुन्।
हो, त्यो ठ्याक्कै तपाईँले दृश्य तपाईँहरूले त देख्नुभएको छैन त्यो कुन ठाउँ भनेर। जुन चाहिँ पाथिभरा जाने, पाथिभराको तल्लो, पाथिभराको जुन ठाउँमा चाहिँ उहाँको शिर पर्थ्यो, जहाँ चाहिँ नाग देवताहरूले उहाँलाई यसरी काँधमा राखेर चाहिँ बोकिराख्नु भएको थियो, हो त्यो ठाउँमा चाहिँ देखिएको हो क्या।
ए ए
पाथिभरा माथि मन्दिरमै होइन त्यो, हो त्यो पाथिभरालाई पुरा नाग देवताले यसरी घेरेर राख्नु भएको छ।
तल्लो पाथिभरामा।
त्यहाँ त के के छ के के छ क्या, त्यो जुन भूमिलाई छुनै हुँदैन क्या, त्यो भूमिमा स्काभेटर चलाउने, अब केबुल कार राख्ने भन्ने होइन,
ए कस अब कस्तो, अब त्यहाँनिर गएर अथवा हाम्रो राजा गएर चाहिँ क्षमा पूजा गर्नुपर्ने अथवा त्यहाँनिर नागको मन्दिर सन्दिर बनाउनु पर्ने हो कि कस्तो कस्तो किसिमको पूजा गर्नुपर्ने, कस्तो किसिमको नागहरूको वासस्थानलाई सुधार गर्नुपर्ने?
त्यहाँ अब एउटा ठुलो नागको मन्दिर बनाउनु पर्यो, त्यहाँ श्रद्धालुहरू भक्तजनहरूलाई त्यहाँ पठाउनु पर्यो र केबुल कार बन्द गर्नु पर्यो होइन। केबुल कार त्यो ठाउँमा जाने होइन, जुन बाटो छ बरु त्यहाँसम्म जानलाई विभिन्न वेहरू छ त, हाइवे त्यहाँसम्म हाइवे बनाइदिने होइन। त्यस्तै घोडाहरू बरु राज्यले घोडा राखिदियोस् न, अरे बिरामीहरू त घोडामा पनि जान सक्छ नि त, घोडा चढेर।
सक्छन् सक्छन्। जस्तै कुरो त्यहाँनिर भनिसके पछाडि नागको बस्ने स्थान पनि रहेछ त्यहाँनिर होइन, त्यहाँनिर डोजरहरू पनि चलाइरहेको थियो भने पछाडि त्यहाँनिर त्यहाँका स्थानीयहरूले नरोकेको भए त सायद नागको नै हत्या गर्नेसम्म अवस्था आउन सक्थ्यो होइन त?
हो हो, त्यो हत्या गरेको भए नि फेरि कोही पनि बच्ने थिएनन् नि, कोही पनि बच्ने थिएनन् नि।
है।
यो तपाईँहरूले ख्याल ख्याल नसोच्नुहोस्, ख्याल ख्याल नसोच्नुहोस्। यही काठमाडौँ भूमिमा हो 12 वर्ष पानी नपरेको, 12 वर्ष काठमाडौँमा पानी नपरेको।
हामीले सिन्धुपाल्चोकको घटना हेरौँ न, नाग मार्दा यो नमार भन्ने मान्छेको घर मात्रै एकदम सुरक्षित रह्यो, अरू सबै बाढीले बगाइदियो।
यी नजिकै काठमाडौँको नजिकै टौडा छ त, जुन चाहिँ नाग देवताले एक दिन जोगीको रूप लिएर होइन यहाँका मानिसहरू कस्ता रहेछन् भनेर भिक्षा माग्दै हिँड्नुभयो। त्यहाँ 7वटा घर थियो, 6वटाले यस्तो तरुणले भिक्षा माग्दै हिँड्ने लाज लाग्दैन भनेर गाली दिए। एउटा बुढी आमा बिचरा वृद्ध आमाले कनिका थिए, त्यो कनिका दिए र सबैको घर त्यो रातभरिको पानीले सबै घरहरू डुबेर पोखरी बन्यो। अझै पनि त्यो घरहरू रुख छ, अझै पनि जीवित छ त, अझै जीवित छ।
है।
अनि शेषनारायणमा गएर हेर्नुहोस्, ठ्याक्क दिनको 12 बजे हेर्नुहोस्, रातको 12 बजे हेर्नुहोस्, त्यहाँ दुईवटा नागदेवता र नागरानी सिँह आउनुहुन्छ, फर्किनुहुन्छ। त्यहाँ माथि हेर्नुहोस्, अझै पनि गाईको थुनहरू छ, तप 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 सेतो पानीको थोपाहरू झरिराखेको छ। यो के हो त? त्यो मूर्ति त कसैले बनाएको नि, त्यो पहाडमा यस्तो भिरमा गाईको थुन त कसैले बनाएको होइन नि।
होइन।
ओरिजिनल क्रेट कसरी आउँछ त? कसरी आउँछ त? त्यो नाग पनि कसैले ल्याएको होइन नि त। त्यत्रा नागहरू, विभिन्न थरीका नागहरू हेर्नुहोस् त, विभिन्न कलरका नागहरू, जसरी यसमा विभिन्न कलर छ नि, तपाईँले देख्नुभयो नि कलर होइन, यस्तै कलरका नागहरू छन्।
है।
त्यसैले मलाई सपनामा आउने बित्तिकै मैले चाहिँ अब नाग देवताको लागि केही न केही गर्नुपर्छ भनेर अब मैले नाग देवताको पूजा गर्दैछु। यो रुद्राक्ष मालाहरूलाई जागृत गर्दैछु। यसरी देवीको लागि चाहिँ यसरी त्रिशूलसहित सबै उठाइराखेको छु। यो देवीको पूजाहरू गर्छु भने थुप्रै भक्तालुहरूले यसरी चाहिँ मलाई सरदमहरू चाहिँ पठाइराख्नु भएको छ। थुप्रै भक्तालुहरूले चाहिँ अब पाथिभरा पूजाको लागि चाहिँ गुरु तपाईँ गएर चाहिँ तपाईँले चाहिँ त्यो पूजा गरिदिनु पर्यो भनेर धेरै भक्तालुहरू चाहिँ के रहेछन् भने फेरि अहिले आएर बुझ्दैछु है, कतिले पाथिभराको भाकल गर्ने पूजा नगर्ने क्या आफ्नो काम भइसकेपछि।
ए
अनि यिनीहरू के भइरहेका छन्, आफ्नो छोरा त विदेश पठाए, विदेश गएपछि छोरै गुम्न, आफू पनि श्रीमान पनि विदेश त पुगे, श्रीमान पागल जस्तो भए होइन।
है।
अब भाकल गरे देवी देवताको भाकल गर्छन्, भिसा पनि लाग्छन्, सबै गर्छन्, त्यहाँ पुग्छन् होइन। त्यहाँ पुगेपछि उनीहरूले बिर्सिन्छन्, बिर्सेपछि श्रीमान राम्रो श्रीमान जडायो भने अर्को तरुनी खोज्दै हिँड्ने, बुढी बिग्रिने, अन्त पहिला जाने, यस्ता कार्यहरू भइराखेको छ।
जस्तै कुरो अन्तिम अन्तिममा पनि छौँ। यहाँले चाहिँ अघि भन्नुभयो दुध चढाउनु पर्ने, नाग देखिने बित्तिकै दुध चढाउनुपर्छ, फुल चढाउनुपर्छ भनेर भन्नुभयो। कतिपय मान्छेहरू अथवा मलाई नै भनौँ न, यो नागको पूजा चाहिँ मलाई पनि गर्न आउँदैन, अब तपाईँहरूलाई त थाहा हुन्छ। यसरी हामीले नाग चाहिँ देख्यौँ भने कतै अथवा कुनै बाटोमा हिँड्दै गर्दा अथवा कुनै ठाउँमा देख्यौँ भने नागलाई चाहिँ कसरी पूजा गर्ने अथवा कसरी के गर्दा हामीले चाहिँ राम्रो हुन्छ?
नागको पूजा गर्नु एकदमै सिम्पल छ। तपाईँको कवासको सेतो नाग जस्तो नाग देवता बनाउने होइन, त्यहाँपछि दुध चढाउने, सेता फुलहरू चढाउने होइन। नागको दुध पाइएन भने चामलको दुध, सेतो दुध होइन, जल चढाउने, अनि सेतो फुल चढाउने, त्यसरी गर्ने।
दुधै पाइएन भने? ए
तर नागको थानमा गएर चाहिँ बत्ती बाल्ने होइन, मानिसले धुप बत्ती गर्छन् त्यो होइन, त्यो अलिक टाढा गर्ने हो, बाल्नु हुँदैन, बाल्नु हुँदैन, बाल्ने अलिक टाढै बाल्ने, नागको थानमा नबाल्ने होइन।
ए बाल्नु चाहिँ बत्ती चाहिँ बाल्नु हुँदैन। ए अलिक टाढै गर्नु त बाल्न त बाल्ने, अलिक टाढै बाल्ने। ए ए
त्यो सिम्पल छ, सिम्पल छ एकदम। नाग पूजाको जस्तो सिम्पल केही छैन। दुध पाइएन भने चामलको पिठो
जस्तै नाग घरमै पसिहाल्नु भयो भने मानिलिउँ होइन, हामी त डराउँछौँ नि होइन, के गर्ने त्यहाँनिर पनि त्यही अथवा कसरी यसरी धपाइदिने कि बाहिर, अथवा त्यही पूजासुजा गरेर त्यत्तिकै छोडिदिने?
होइन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। एउटा धुपौरोमा, चट्ट धुपौरोमा तपाईँ गाईको, प्योर गाईको धुप होइन, त्यो चट्ट बालेर त्यो के अरे वरिपरि गन्ध गरिदिनुहोस्, नाग देवता आफै सरर जानुहुन्छ, आफै जानुहुन्छ, केही गर्नै पर्दैन, केही गर्नै पर्दैन।
आफै जानु है। ए
तपाईँ नाग देखेर कहिले पनि नडराउनुहोस्। यदि नाग देवता तपाईँको घरभित्र नाग पस्नु भएको छ भने घिउ, गाईको घिउ सकेसम्म नुहाउने होइन, अलिक टाढा धुपौरोमा राखेर है, फेरि ती नजिक राखेर बाल्नु होला त्यो हुँदैन, अलिक टाढा गरेर त्यो गन्ध, त्यो बास्ना चाहिँ नाग देवताकोसम्म पुगोस्। नाग देवता आफै बाटो लाग्नुहुन्छ, तपाईँलाई केही गर्नुहुन्न।
है।
नाग घरमा आएको राम्रो हो, तर कुन नाग तपाईँको घरमा आउनुभएको छ र कुन नागले के फलिफाप दिन्छ यसको बारेमा चाहिँ तपाईँहरूले हेर्नुहोस्। जस्तै काली नाग आउनुभयो भने त्यहाँ केही सङ्कट छ है भन्ने, जस्तै सेता नाग आउनुभयो भने धनहरूको लक्ष्य हुन्छ, जस्तै एउटा सुनौलो गोल्डन कलरको नाग हुन्छ, त्यो नागमा तपाईँको विषै हुँदैन, उहाँले टोकेर केही पनि फरक पर्दैन।
ए
त्यो नागको त तपाईँले दर्शन मात्रै पाउनुभयो भने त्यो नाग तपाईँको घरभित्र आउनु पनि तपाईँ अरबपति बन्नु,
है ए हस् गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यस्तो शक्तिशाली हुनुहुन्छ। हस् त, तपाईँलाई पनि धन्यवाद। पाथिभरा माताको बारेमा केही बोल्ने शक्ति, बोल्ने मौका दिनुभयो र जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, यदि तपाईँले भुलेर पनि पाथिभारामाथि यसरी सङ्कल्प गर्नुभएको छ, पूजा गर्नुभएको छैन भने प्लिज फेरि पाथिभारालाई सम्झेर क्षमा माग्नुहोस् र यो दिन पूजा गर्छु भनेर फेरि पूजा गर्न जानुहोस्। किनकि उहाँलाई सङ्कल्प गरेर पूजा नगर्नु भनेको स्वयं आफूले आफूलाई अनिष्ट गर्नु हो। यदि तपाईँहरूलाई त्यस्तो छ भने मसँग सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई केही सुलभ आइडिया दिन्छु। मेरो नम्बर चाहिँ स्क्रिनमा हालिदिनु होला। त्यति भन्छु।
हस् त।